पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 9 मा रहेका छौँ र आज हामीले यहाँका वार्ड चेयरम्यान कमाल अख्तर फकिरसँग विशेष गरेर यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, दलित र बाहुन बीचको विभेद अनि मन्दिर मस्जिद पुनर्निर्माणको अवस्था, कृषि सम्बन्धी कार्यक्रमको विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। र सर्वप्रथम वार्ड चेयरम्यान कमाल अख्तर फकिरजी, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस बहसमा।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। सर्वप्रथम यो बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण दिदी दाजु बहिनी दाजुभाइ आमा बुवामा सम्पूर्णमा यो दसैँको शुभ अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना। र यस कार्यक्रममा विशेष सवाल जवाबको साथ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। रह्यो कुरा हाम्रो विद्यालयको या शिक्षाको सम्बन्धमा, यो हाम्रो वडा नम्बर 9 मा यो कक्षा 1 देखि लिएर यहीँ हाम्रो खुदाबर माध्यमिक विद्यालय कक्षा 1 देखि लिएर 10 कक्षासम्म चाहिँ हाम्रो चाहिँ पाठन पठन भइरहेको छ। र साथसाथै हाम्रो यसै खुदाबागर वडा नम्बर 9 मा हाम्रो तपाईँको यहाँ खुदाबागर आदर्श कलेज यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको नमुनाको रूपमा स्थापित भएको र एउटा हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाको एउटा गौरव भनौँ न, एउटा गौरव पनि हो हाम्रो। किनभने
सबैभन्दा मैले यहाँलाई रोकेँ, सबैभन्दा पहिले तपाईँको वडामा कतिवटा मदरसा, कतिवटा सामुदायिक विद्यालय छ, त्यो प्रश्न पार्दैन।
मदरसा हाम्रो यता चाहिँ पाँचवटा मदरसा छ।
हजुर।
पाँचवटा मदरसा, अब एउटा सामुदायिक विद्यालय, एउटा आदर्श कलेज, अनि हाम्रो त्यसपछि तपाईँको संस्थागत विद्यालयमा दुईटा संस्थागत विद्यालय छ, दुईटा संस्थागत विद्यालय।
अनि के छ भने विभिन्न स्थानीय तहमा हामी घुम्दाखेरि मदरसा र सामुदायिक विद्यालय एउटै टाइममा पढाइ नभएर फरक फरक टाइममा पढाइ हुने गरेको हामीले बुझ्यौँ। यही लुम्बिनी सांस्कृतिक नगरपालिकामा पनि के तपाईँको वडामा रहेका सामुदायिक विद्यालय र मदरसा एउटै समयमा पढाइ हुन्छ 10 बजेबाट अथवा फरक फरक टाइममा हुन्छ?
अवश्य पनि अब यो चाहिँ हाम्रो स्थानीय सरकार आएदेखि यो पहिला चाहिँ के हुन्थ्यो भने पहिला तपाईँको जुन प्रश्न छ स्वाभाविक पनि सवाल खडा हुनु स्वाभाविक कुरो हो, तर परिवर्तनसँगै यो सङ्घीय सरकार आएदेखि यो अहिले स्थानीय सरकार आएदेखि परिवर्तन पनि भएको छ। अहिले मदरसामा के छ भन्दाखेरि अब हाम्रो नेपालको राष्ट्रिय गानसँगै विद्यालयको पाठन पठन सुरु हुन्छ। अब पहिला के थियो भन्दाखेरि पहिला बिहान 6 बजी विद्यालय मदरसाहरूमा बच्चाहरूलाई पठाइदिन्थ्यो, सुबेरै बिहान सुबेरै पठाइदिन्थ्यो बिहानै, अनि दिउँसोमा चाहिँ खाना खानलाई चाहिँ बिदा दिन्थ्यो बच्चाहरूलाई घर जानलाई खाना खान, अनि फेरि 3 बजीसम्म। तर अहिले त्यो व्यवस्था नरहेको, अहिले सामुदायिक विद्यालय जस्तै 10 देखि लिएर हजुरको 3 बजीसम्म चाहिँ पाठन पठन भइरहेको अवस्था छ।
अनि शिक्षकहरूको के छ, परिपूर्ति भएको छ अथवा शिक्षकहरू चाहिँ कमी देखिएको छ, के छ अवस्था?
शिक्षक भन्नुपर्दा पनि चाहिँ शिक्षक के छ भन्दाखेरि अब हाम्रो दरबन्दीमा कमी छ, शिक्षकहरूको दरबन्दीमा कमी छ। जस्तै के छ भन्दा अपुगको अवस्था छ है। अब हामीले मागे जति भने जति सम्भव पनि हुन सकेका छैन प्रायः जसो ठाउँमा, तर पनि अब व्यवस्थापन भइरहेको छ, चलिरहेको छ।
जस्तो अब नगरपालिकाका प्रमुख मेयर साहब अथवा प्रदेश सांसद हुनुहुन्छ सीके गुप्ता, यसै गरी वासुदेव घिमिरेसँग कस्तो छ सम्बन्ध, यहाँको कतिको सहयोग पाउनु भएको छ?
सम्बन्ध भन्नुपर्दा पनि अब हामीले अब कार्यक्रमको योजनाहरू हुन्छ। जस्तै के हुन्छ भन्दाखेरि हामीले नगरपालिकाबाट सम्पूर्ण कुराहरू योजनाहरू सञ्चालन जस्तै गराउनु पर्ने या कार्यक्रम ल्याउनु पर्ने योजनाहरू ल्याउनु पर्ने सम्भव हुँदैन हामीसँग। किन भन्दाखेरि नगरपालिकामा पर्याप्त बजेट पनि हुँदैन, हामीसँग पनि पर्याप्त बजेट हुँदैन। त्यस पश्चात के हुन्छ भने हामीले प्रदेश सरकारलाई गुहार्ने हो, सङ्घीय सरकारलाई गुहार्ने हो, तर भने जति सोचे जस्तो हामीले त्यो अपेक्षा र त्यो पाएको पनि छैन, महसुस पनि गरेका छैनौँ।
हामीले यसै फिल्डवर्क गर्दाखेरि वासुदेव घिमिरे चुनाव जितेपछि आउँदै नआएको आफ्नो निर्वाचन क्षेत्रमा भयो, के तपाईँको वडामा वासुदेव घिमिरे चुनाव जितेपछि आएको तपाईँले भेटाउनु भएको छ?
भेट त स्वाभाविक रूपमा पनि हो। अब हामी भन्दा पनि, हामी जनप्रतिनिधि भन्दा पनि हामी त भेटेको हो, नभेटेको होइन। तर जनताको माझ के हुन्छ भन्दाखेरि आम जनप्रतिनिधिसँग भन्दा पनि आम जनतासँग भेट गर्नु उचित हो मलाई जस्तो लाग्छ। हामीसँग भेट गर्नु
चुनाव भनेपछि चुनाव जितेपछि तपाईँको वडामा, तपाईँको वडाभित्रका गाउँमा वासुदेव घिमिरे आएका छन्?
आएछन्, आउनुभएछ। उहाँको अब हाम्रो मजिदियादेखि लिएर तपाईँको सुसपुरादेखिसम्मदेखि लिएर लगभग 2 करोडको सङ्घीय सरकारबाट चाहिँ बजेट उहाँले ल्याउनु भएको। यो सडक निर्माण गर्नलाई, यो चाहिँ बाटो बिग्रिएको हुनाले कालो पत्र बनाउनु पर्ने कारणले अब कालो पत्र बनाइदिनको लागि उहाँले 2 करोड छुट्याइदिएकै हो।
अनि तर हामीले यसरी फिल्डवर्क गर्दाखेरि वासुदेव घिमिरे कहिले नआएको चुनाव जितेपछि अब आयो भने जुत्ताको माला लगाइदिन्छु भन्छन् त जनताले, के हो?
यस्तो छ। अब यो त जनताको जनावास हो है। अब यसमा के छ भन्दाखेरि अब हामीले यसमा प्रतिक्रिया दिने कुरो आउँदैन, किनभने त्यो जनताको आफ्नो इच्छाको कुरा हो, उहाँले आफ्नो विचार राख्नु भएको हो, जनताले आफ्नो कुरो राख्नु भएको, यसमा हामीले प्रतिक्रिया दिने कुरो आउँदैन।
तर तपाईँ जनताको प्रतिनिधि त हो नि, होइन?
एकदमै एकदमै हामी प्रतिनिधि हौँ है, प्रतिनिधि हौँ। तर के छ भन्दाखेरि अब हामी पनि छौँ, जस्तै हामी वडाध्यक्ष छौँ। के छ भन्दाखेरि हामीले सम्पूर्ण जस्तै हाम्रो 10वटा गाउँ छ, 9वटा गाउँ छ, सबै ठाउँमा हामी पुगोस्, हामी आफै स्वयं पुगिन्छ भन्ने पनि ठेगान हुँदैन। कामको प्रेसरले, कामको चापले अब 10 देखि 4 हामी यहाँ बाध्यता भएर बस्नुपर्छ, किनभने होइन भने यहाँ त जनताको काम रोकिन्छ नि त। तपाईँको यहाँ हाम्रो वडा कार्यालयमा त सम्पूर्ण काम छ। यो हो तपाईँकोदेखि लिएर वडामा तपाईँको एउटा सानो सानो कामदेखि लिएर ठुलो काम सबै सिफारिस यहीँबाट हुने हो। जन्म दर्ता, बिहा दर्ता, मृत्यु दर्ता, हेलचाल किल्ला, मालपोत भनेको थुप्रो काम छ यहाँबाट। त्यसो भए हुनाले हामीले समय यहाँ दिनुपर्ने हो। यसबाट फुर्सद पाएको बेला बोर्ड मिटिङमा जानुपर्ने हुन्छ, नगरपालिका जानुपर्ने हुन्छ, जिल्ला प्रहरी कार्यालय जानुपर्ने हुन्छ, जिल्ला अदालत जानुपर्ने हुन्छ। सम्पूर्ण यस्ता स्थानीय निकायहरू छन् या कार्यालयहरू छन्, हामीले पुग्नुपर्ने हुन्छ। हामी स्वयं आफै पनि कहिलेकाहीँ समय नभएको बेला जनताको माझ पुग्न सकिँदैन। हाम्रो बाध्यता हाम्रो रहर होइन, बाध्यता हो, हामी पुग्न सकिँदैन। र उहाँको
होइन, तर के छ भने अब 10 to 4 नसके पनि बिहान साँझ त तपाईँ त अब गाउँको जनप्रतिनिधि, 8-9 वटा गाउँ यसो घुम्दै के छ दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग हालखबर सोधेर हिँड्न त सक्नुहुन्छ नि, होइन?
एकदम एकदम त्यो गरिन्छ। यो भनेपछि यो काम सकिआएपछि, काम खतम भएपछि हामी जान्छौँ, कुराकानी गर्छौँ, भेटघाट हुन्छ, भेट हुन्छ, हाम्रो कुराकानी गर्छौँ।
अलिकति तराई मधेसमा यो दाइजो प्रथा साह्रै नै विकराल रूप लिएको छ। दाइजो प्रथाले थुप्रै गरिबका चेलीबेटीहरूको विवाह हुन नसक्ने अवस्था देखिएको छ र गरिबीकै कारणले गर्दाखेरि चाँडो विवाह गर्ने, 18-19 वर्षमा छोरीलाई बिहा गरेर पठाइदिने, उच्च शिक्षा हासिल गर्नबाट वञ्चित छ। के वडाले के काम गरिरहेको छ कि यस्ता चाहिँ दाइजो प्रथा निवारणको सम्बन्धमा, अथवा दाइजो जसले लिन्छ यदि वडालाई थाहा भएको खण्डमा कुनै कारबाही प्रक्रिया अगाडि बढाएको छ कि के छ?
होइन, यसो के छ भन्दाखेरि पहिला यो व्यवस्था चाहिँ थिएन। पहिला चाहिँ सानो उमेरमा 12 वर्ष 14 वर्ष उमेरमा चाहिँ बालविवाह हुने प्रथा थियो, बालविवाह थियो। हामीले यसलाई नकार्न सकिँदैन। तर अहिलेको परिवेशमा के छ भन्दाखेरि पहिलोभन्दा अहिले समाजमा धेरै मान्छे शिक्षित भएका छन्। हाम्रै नगरपालिकाले, यही हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकाले सुकन्या योजना ल्याएको छ है। अब थुप्रो किसिमका योजनाहरू ल्याएको छ हाम्रो चाहिँ यो चाहिँ बालविवाह रोक्नको लागि। अब हुन पनि यो ठिक कुरो होइन, किन भन्दाखेरि अब यसले समाजमा धेरै नै विकृति ल्याउँछ। अब यो हाम्रो सुकन्या योजना आएदेखि हाम्रो नगरपालिकाबाट के छ भन्दाखेरि बच्चा जन्मेदेखि के छ भन्दाखेरि हामीले नगरपालिकाबाट चाहिँ 25,000 अनि सेवाग्राहीबाट 5,000 रुपियाँ जम्मा गरेर ब्याङ्कमा अब त्यो छोरी चाहिँ ठुलो भएपछि के छ भन्दाखेरि 20 वर्ष कटिसकेपछि अनि हाई स्कुल क्लियर गरेपछि उसले रकम भुक्तानी पाउने भयो के।
तर हामीले के देखेका छौँ भने कानुन एकातिर भयो तर गाउँघरमा जाँदाखेरि व्यवहार अर्कोतिर देखेको, किनभने अब उसले चाहिँ जति उसको केटीको उमेर बढ्दै जान्छ, बालिकाको उमेर बढ्दै जान्छ, दाइजोले त्यति बढी माग गर्ने, जे जस्तो भए पनि सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ। र हामीले यसो रिसर्च गर्दाखेरि बढी चाहिँ तपाईँको मुस्लिमहरू अथवा दलितहरूमा बालबालिकाहरू गरिबीकै कारणले गर्दाखेरि बिचमा विद्यालय छाडेको पनि हामीले भेटेका छौँ। के छ अब चाहिँ वास्तवमा यदि कुनै व्यक्तिले ल चाहिँ दाइजो प्रथाबाट हामी प्रताडित भयौँ, हामीले छोरी चेलीलाई चाहिँ आउने दिनमा शिक्षा हासिल गर्नबाट वञ्चित अवस्था आयो, यदि तपाईँले पढाइदिनु भन्न आयो भने के गर्नुहुन्छ होला वार्ड अध्यक्षजी तपाईँले?
यसो छ, अब यसको लागि के छ भन्दाखेरि अब हजुरलाई अवगत नै छ, पहिलेको परिवेशभन्दा अहिलेको परिवेशमा धेरै फरक छ। यसमा हजुरले पनि स्पष्ट कुरा बुझ्न सक्नुहुन्छ, धेरै फरक भएको छ। पहिला जस्तो व्यवस्था छैन, अहिले धेरै सुधार भएको छ। अहिले के छ, स्थानीय सरकारले मात्रै नभएर हाम्रो केन्द्रीय सरकार, प्रदेश सरकारले पनि ठाउँका ठाउँ जनचेतना कार्यक्रमहरू गरिरहेको छन्। यो तपाईँले प्रशस्तै हेर्न सक्नुहुन्छ।
तर हामीले अब मेरो कुरा गर्नुपर्छ, भैरवमा एउटा सामान्य ठेलामा फुल्की बेच्नेले 8 लाख 9 लाख दाइजो माग्छ भने एउटा गरिबको छोरीले कसरी दिन सक्छ होला, कसरी विवाह उसको हुन्छ होला?
होइन, त्यो एउटा संजोगको विषय भयो, त्यो चाहिँ गलत हो। हामीले पनि त्यसलाई स्वीकार गरेका छैनौँ, हामीले त्यसलाई स्वीकार पनि स्वीकार गर्दैनौँ। त्यो गलत कुरो हो, त्यो गर्नु पनि हुँदैन र अत्यन्तै गलत कुरो हो। तर अब नबुझेको मान्छेलाई त हामीले अब जनचेतना गर्नु पऱ्यो, जनचेतना कार्यक्रम मिलाउनु पऱ्यो, उसलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, त्यो गर्नु पऱ्यो। तर अब रह्यो कुरा दाइजो लिनुलाई, त्यो कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन, त्यो नराम्रो कुरो हो।
यदि तपाईँको वडामा कसैले उजुरी हाल्यो ल फल्नाले चाहिँ यति लाख दाइजो मागेर छोराको बिहा गर्दैछ भनेपछि तपाईँले जानकारी भयो भने के तपाईँ कारवाही गर्नुहुन्छ?
कारवाही गर्ने, कारवाही गरिदिइहाल्ने, कारवाही गरिदिइहाल्ने।
गरिहाल्यो।
यसमा कुनै छुट, कसैलाई छुट छैन, यसमा कसैलाई छुट छैन, कारवाही तुरन्त गरिदिइहाल्ने। यो
अनि अर्कोतिर अब कुनै गरिब को छोरी छ भने उसले विवाह गर्न सकिराखेको छैन भने उसले चाहिँ अब गाह्रो भएको छ विवाह गर्न, वडाबाट कस्तो सहयोग दिन सक्नुहुन्छ?
अवश्य पनि हामीले चाहिँ अब यस्ता खालका चाहिँ हामीले हेर्दाखेरि पहिला हेर्छौँ, अनि हेर्दाखेरि के हुन्छ समस्या अलि नजिकबाट निहालेर समस्या के हो हेर्दाखेरि चाहिँ अब समस्या छ भने त वडा कार्यालयको सहयोगमा पनि हामीले पनि आफ्नो तर्फबाट सके जति रकम हामीले उपलब्ध गराइदिन्छौँ। र नगरपालिकाबाट विशेष गरी एउटा वडा सिफारिसबाट एउटा नगरपालिकाबाट हामीले चाहिँ विशेष गरेर यसलाई चाहिँ सहयोग पुर्याइदिन्छौँ। हुन्छ, सहयोग भएको पनि गरेको पनि हौँ, योभन्दा पहिला पनि गरेकै हौँ। अब जस्तै वडा कार्यालयबाट हामीले यसमा चाहिँ के छ भन्दाखेरि वडा कार्यालयको सिफारिस र हाम्रो मेयर साहबको बोर्ड मिटिङबाट समस्या यसो यसो भयो। अब उहाँ चाहिँ अलिकति के छ भन्दाखेरि पीडित परिवार हो, विवाह गर्नै नसक्ने क्षमता भएको हो, त्यस्ता परिवारलाई यताबाट अलिकति के छ नगरपालिकाबाट अनि वडा कार्यालयबाट के छ भने सहुलियत हुनु पऱ्यो भन्ने कुरा हामीले राख्छौँ र दिएको पनि हो, नदिएको होइन, दिएको हो, त्यस्ता सहुलियत गराएको हो अनि व्यवस्था पनि मिलाएकै हो।
कतिपय वार्ड अध्यक्षले हामीले यसरी रूपन्देही जिल्लाको 16वटै स्थानीय तहमा फिल्डवर्क गर्दाखेरि गाउँ गाउँमा एउटा झोले कार्यकर्ता पनि राखेका छन्। वार्ड अध्यक्षलाई निर्देशन दिने, ल प्रधानजी यो ठाउँमा यो बनाउनु पर्यो है भन्छन्, त्यो झोले कार्यकर्ताको निर्देशन अनुसार नै त्यो वार्ड अध्यक्षहरू चलेको पनि भेटाएका छौँ। के छ तपाईँले पनि राख्नु भएको छ कि आफ्नो कार्यकर्ता झोलेलाई?
होइन, यस्तो छैन। हजुर भर्खर मेरो कार्यालयमा पस्नुभयो, यहाँ मेरा कर्मचारी बाहेक कोही छैनन्, मेरा कर्मचारी बाहेक मेरा कोही पनि छैनन्, अनि अन्यजना बाँकी सेवाग्राही छन्। हजुर पस्नुभयो होला मेरो कोठामा, अहिले त म क्यामेरा अन छ, हजुरको क्यामेरा अन छ, अन्त क्यामेरा भन्दैछु मैले। हजुर मेरो कोठामा पस्नुभयो होला, मलाई लाग्छ सेवाग्राही भन्दा पनि अरू कसैलाई देख्नुभयो होला। हामी यस्तो कुरा राख्दैनौँ, किन चाहियो र हामीलाई यस्तो झोले? चाहिँदैन, हामीलाई पर्दैन, आवश्यकता पनि छैन हामीलाई। हाम्रो यहाँ सेवाग्राही बाहेक र तपाईँको कर्मचारी बाहेक कसै छैन।
अनि अलिकति अब यो हामीले यो मन्दिर र मस्जिद पुनर्निर्माणतिर जाउँ। तपाईँको 2.5 वर्षको कार्यकाल सकिएछ। 2.5 वर्षको कार्यकाल सकिँदाखेरि कतिवटा मन्दिर र मस्जिद पुनर्निर्माण गर्नुभयो? आफ्नो कार्यकालमा कतिवटा मन्दिर मस्जिदलाई रङरोगन गर्नुभयो, त्यो प्रश्न पारिदिनु न।
अहिले हालसम्म मलाई 2.5 वर्षको कार्यकालमा मेरो मैले बनाएको चाहिँ दुई चार नयाँ छठी घाट बनाएको हो, छठी माईको घाट बनाइदिएको हो, एउटा चाहिँ सोनवर्षीमा बनाइदिएको हो, अनि एउटा चाहिँ लकडीगढमा बनाइदिएको हो, अनि रमुवापुरको, अनि सोनवर्षाको, अनि चाहिँ तपाईँको रमुवापुर, सोनवर्षा, लकडीगढको मन्दिरहरूमा रङरोगन कार्य गरिदिएको हो।
अलिकति अब दलित र बाहुन बिचको विभेद पनि हामी जब मर्चवार क्षेत्रमा पस्छौँ त्यहाँ मर्चवार क्षेत्रमा जाँदाखेरि दलितहरू बित्दाखेरि बाहुनहरू चाहिँ मलामी नजाने, उनको चाहिँ अब त्यो क्रिया भन्छ नि त्यो पुण्यतिथिमा खाना खान नजाने, के विभेद यहाँको लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 9 मा पनि यस्तै विभेद छ दलित र बाहुन बिचको, अथवा यहाँ चाहिँ समतामूलक समाज निर्माण भइरहेको छ, दलित बाहुन बिच कुनै विभेद छैन, के छ अवस्था यहाँको?
होइन, यहाँ त त्यस्तो खासै केही छैन, यहाँ त मिलेर बस्छ सबैजना, त्यस्तो केही छैन। हाम्रो यहाँ अब तपाईँको ब्राह्मण समाज, दलित समाज त मिलेरै बस्या हो, त्यस्तो केही छैन। मर्चवार जस्तो हाम्रो यहाँ छैन।
जस्तो कुनै दलित बित्दाखेरि बाहुनहरू पनि मलामी जान्छन्?
जान्छ, मजाले मजाले जान्छन्, सबैजना मिलेर जान्छन्, मलामीमा जान्छन्। हामी यहाँ सबै मिलेर जान्छौँ। अब ब्राह्मण मात्र नभयो, अब हाम्रो चाहिँ दलित समुदायमा अब कसैको भए त हामी मुस्लिम समुदाय पनि जान्छौँ मलामीमा। हुने भरे के छ भन्दाखेरि अब मुस्लिम समुदाय के हुन्छ भने अब मलामी कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ कबर हुन्छ होइन, कबरमा दफनाउने काम हुन्छ, उहाँहरू पनि आउँछन्, हामीहरू पनि जान्छौँ है।
त हामी मिलेर बसेका छ, त्यस्तो केही छैन।
अनि पुण्यतिथिमा खान जान्छन् त बाहुनहरू तपाईँको वडाका?
जान्छन्, मजाले जान्छन्, यहाँ त्यस्तो केही छैन हाम्रो एकदम एकदम मजाले मजाले।
जान्छन्? ए, दलितको घरमा मजाले खान्छन् बसेर।
हाम्रो यहाँ त एकदम समतामूलक छ हाम्रो यहाँ, त्यस्तो केही खास केही कुनै अन्तर्विरोध छैन हाम्रो।
अनि अब अलिकति हामी फर्केर हेर्दाखेरि स्वास्थ्य चौकी, अब मैले भर्खरै पनि यो हाम्रो मायादेवी 1मा पुग्दाखेरि डाक्टर साहब आउनु भएको थिएन है, 10:35 पुग्दा पनि डाक्टर साहब आउनु भएको थियो, साह्रै लापरवाही छ कि। र लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि बोर्डर एरियातिर गयो भने तपाईँको हामीले लुम्बिनी सांस्कृतिक नगरपालिकाको धेरै त होइन, 13 नम्बर वडा पुग्दा 11 बजीसम्म पनि कर्मचारी नआएको अवस्था छ। अब यस्तो अवस्थामा स्वास्थ्यलाई ध्यान दिएर डाक्टरहरू समयमा आउनलाई तपाईँले निर्देशन दिनुभएको छ अथवा डाक्टरहरू समयमा आएका छन् वा चाहिँ डाक्टरहरू चाहिँ मायादेवी गाउँपालिका जस्तै लापरवाही यहाँ पनि छ, के छ अवस्था?
होइन, हाम्रो यहाँ के छ भन्दाखेरि हाम्रो डिजिटल सिस्टम छ। डिजिटल भन्दाखेरि एटेन्डेन्स जुन हाजिरी हुन्छ हाम्रो डिजिटलाइज हो हाम्रो वडामा। अब के छ भन्दाखेरि अब हाम्रो यहाँ समयमै 10 बजे आउने र समयमा जाने त्यो प्रवृत्ति छ। अब अन्य वडाको अन्य गाउँपालिका जस्तो हाम्रो छैन, अलिकति हाम्रो भिन्नै छ। हाम्रो मेरै हिसाबले के छ भन्दाखेरि अब सबै वडा स्वास्थ्य चौकी जस्तो के छ संवेदनशील एउटा क्षेत्र हो, एउटा मान्नुहोस् एउटा स्वास्थ्यको भयो। के छ भन्दाखेरि स्वास्थ्य चौकी अब यति संवेदनशील भएको हुनाले त्यसलाई बडा निगरानीका साथ हामीले पनि बडा कडाइ गरेका छौँ। के छ भन्दाखेरि अब कहिलेकाहीँ बिदाको दिन पनि हामीले चाहिँ खोल्न लगाइदिएका छौँ, बिदाको शनिबार छोडेर। अब शनिबार त नेपाल सरकार सबै माताहत भएको सबै सरकारी कार्यालय बन्द हुने हो। शनिबारको दिन छोडेर अन्य दिन बाइचान्स कसै अब कुनै चाडपर्वको कारण बिदा भइहाल्यो भने पनि यहाँ हामीले चाहिँ यहाँ कार्यालयका पदाधिकारीहरू राखेर चाहिँ औषधि वितरण गराएकै हो, दिएकै हो सेवा सुविधा।
कतिपय ठाउँमा के देखियो भने जो स्वास्थ्य चौकीका डाक्टरहरू छन् तिनले चाहिँ स्वास्थ्य चौकीको औषधि आफ्नो मेडिकल हलमा लगेर पनि बेचिराखेको पनि भेटाइएछ, मेडिकल हलमै उठाएर लैदिन्छन् कि कतिपय औषधिहरू।
होइन, तपाईँले भन्नुभएको कुरा ठिक हो।
के त्यस्तो अवस्था छ?
होइन, ठिक, तपाईँले भन्नुभएको कुरा ठिक हो। यस्तो चाहिँ हाम्रो वडा मात्र यस्तो छैन, यस्तो प्रवृत्ति छैन हाम्रोमा। किन भन्दाखेरि हाम्रै यहाँको वडाको यहाँ सब स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ प्रमुख गेवाली, उहाँको क्लिनिकै छैन पहिलो कुरो त। उहाँको क्लिनिक पनि छैन, उहाँको फार्मेसी पनि छैन। उहाँ यहाँ मात्र उहाँ बुटोलबाट निस्मिस आउनुहुन्छ, बुटोलबाट आएपछि आफ्नो ड्युटी सकेपछि जानुहुन्छ, त्यसो हो। अरू अन्य अन्य ठाउँमा होला है त्यो हो, तर त्यो गलत हो, गर्नु पनि हुँदैन। किन भन्दा त्यो त जनताको लागि आएको हो नि त, जनताको लागि आएको, उसको सुस्वास्थ्यको लागि आएको हो, उसको निमित्त आएको हो। र त्यसमा पनि चाहिँ गलत नजर गरिदिनु भएन, त्यो गलत, अत्यन्तै गलत हो। त्यसप्रति पनि हामी निन्दा गर्छौँ। यदि यस्तो केही भएको छ भने त्योप्रति हामी एकदम त्यो निन्दनीय घटना हो, त्यो गर्नु हुँदैन पनि। र हाम्रो यहाँ प्रमुखज्यूको कुरो, स्वास्थ्य चौकी प्रमुख हाम्रो प्रमुख गेवाली हुनुहुन्छ, उहाँको त क्लिनिक पनि छैन, फार्मेसी पनि छैन। उहाँ त 10 बजी आउनुहुन्छ, 4 बजी निस्किनुहुन्छ।
अब अलिकति गरिब आवास कार्यक्रम अन्तर्गत राज्यले विभिन्न स्थानीय तहमा गरिबका दलितका घरहरू निर्माण गरिरहेको अवस्थामा यहाँको कार्यकालमा यहाँको वडाभित्र कतिवटा गरिबका घरहरू बने त?
यो विगतमा के छ भन्दाखेरि अब हामीले चाहिँ त्यस्ता छानामुनि भएका होइन, छानामुनि भएको छाप्रो भएका घरहरूमा के छ भन्दाखेरि पहिला चाहिँ के थियो भन्दाखेरि समस्या धेरै हुने, बर्सातको महिनामा अनि यो जाडोको महिनामा अब यो मान्छे कठङ्ग्रिएर जाडोमा चाहिँ कठङ्ग्रिएर तपाईँको यो बर्खामा पनि घरमा पानी चुहेर समस्या भएको हो। यसमा चाहिँ प्रदेश सरकार मार्फत चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाबाट हामीले चाहिँ यहाँबाट सिफारिस पठाएकै हो। त्यस्ता घरहरू हामीले के छ भन्दाखेरि हेर्छौँ होइन, हाम्रो चाहिँ नगरपालिकाबाट इन्जिनियरका टिमहरू, ओभरसियरका टिमहरू अनि वडा कमिटीका हाम्रो सदस्य पदाधिकारीहरू पनि नजिकबाट निहालेर त्यस्ता व्यक्तिहरू आवश्यकता भएका त्यस्ता व्यक्तिहरूलाई निहालेर विशेष गरेर लिस्ट बनाएर यहाँबाट सिफारिस गरिएको हो। र कतिपय घरहरू चाहिँ निर्माण पनि भएको जस्ता भत्ताबाट बनाइयो।
कतिवटा भयो होला तपाईँको वडामा गरिबका घरहरू?
अब एक्चुअली हामीले लिस्ट बनाउनुपर्छ, तैपनि कम्तीमा 10वटा जति त भएछ, 10वटा
10वटा है। भने तपाईँको 8-9 वटा गाउँमा 10वटा घर गरिबका बने।
10वटा बनेछ।
अनि यो कृषितिर विशेष गरेर अब यो केरा खेतीतर्फ उत्साहित गर्नको लागि तालिम दिने अथवा चाहिँ आपका बिरुवाहरू वितरण गर्ने वा लिचीका अथवा कागतीका बिरुवाहरू वितरण गर्नेतिर कतिको ध्यान दिनुभएको छ?
कृषि भन्नुपर्दा पनि हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 लकडीगढ र रमुवापुर हाम्रो केरामा जाँदैनन्, केरा खेती गर्दैनन्।
अनि तपाईँको आँपको पनि त्यस्तो खेती गर्दैनन्। हाम्रो लगडीगढ रमापुर कस्तो छ भन्दाखेरि यो तरकारी खेती हो। तरकारी खेतीमा यहाँका जनताहरूले, यहाँका किसानहरूले अलिक बढी फोकस देखाएका छन् र यहाँ मनोज्ञ आम्दानी पनि गरेकै हुन्। मनोज्ञ आम्दानी किनभने हामी अब तपाईँ एकचोटि नभए घुम्न पनि सक्नुहुन्छ, यो हाम्रो पछाडि छ रमापुर र लगडीगढ गाउँ। अनि के छ भन्दाखेरि यो तरकारीमा के छ भने मनोज्ञ आम्दानी गरेका छन्। तर अब हुने जस्तै हाम्रो व्यवस्था कृषिमा हामीले वडाबाट या नगरपालिकाबाट के कस्ता व्यवस्था गर्दैछौँ भन्दाखेरि त्यस्ता ठाउँमा जहाँ सिँचाइको समस्या छ त्यहाँ बोर जडान गरिदिएको हौँ, अनि सिँचाइको लागि मिटर जडान गरिदिएको हौँ। अनि बोर भएको ठाउँमा जहाँ पोल तार छैन त्यहाँ पोल तारको आवश्यकता हेरेर त्यहाँ पोल तार पनि व्यवस्था गराइदिएको हौँ। र रह्यो कुरा यो मिटर जडान भए पश्चात त्यो बिजुलीको बिल आउँछ नि हाम्रो सिँचाइको, त्यो पनि निःशुल्क छ फेरि है, त्यो पनि निःशुल्क छ। कृषिलाई लिएर वडा कार्यालय नगरपालिका स्ट्यान्ड बाई छ।
अब अन्तिममा एउटा प्रश्न मलाई साह्रै उत्सुक लागेको छ। अहिले चाहिँ यो तराई मधेसमा एउटा एक किसिमको एउटा जत्थाहरू निस्किएको छ, जो जत्थाले चाहिँ विशेष गरी हिन्दू र मुस्लिम बीच लडाउने, त्यो लडाएर चाहिँ फाइदा लुट्ने एउटा प्रवृत्ति देखाइरहेका छन्। विशेष गरी यो पूर्वको मधेस प्रदेश हुँदै अहिले चाहिँ हाम्रो पश्चिम मधेसतिर पनि यो चाहिँ एउटा जत्थाले चाहिँ त्यस्तो कार्य गरिरहेको छ। यहाँको वडामा पनि के त्यस्ता तत्त्वहरू छन् जसले चाहिँ हिन्दू मुस्लिमलाई लडाएर एक किसिमको चाहिँ सद्भावको भावना बिगारिरहेका छन्? के छ
होइन, अब अहिले त सबै ठिकठाक छ, हाम्रो यहाँ त्यस्तो केही पनि छैन है। तर रह्यो चुनावको भयो, राजनीति भयो, त्यो आफ्नो त्यो अर्कै परिवेश हो। अब यो 5 वर्षमा चाहिँ के छ भन्दा एक महिना आउँछ यस्तो, 5 वर्षमा एक महिनाको दिन यस्तो आउँछ कि एक दिन एक महिनाको लागि त यही सबै हुन्छ।
चुनावको बेला?
चुनावको बेला एक महिना त हुन्छ यो चुनाव हराउन, चुनाव जिताउन, यो हेर्नुहोस् 5 वर्षमा कहिले भएन यो, अहिले हुँदैन यो कुरा। चुनाव आउँछ एक महिना हुन्छ नि, हो त्यो एक महिनामा त यही हो, यही पारा हो। तपाईँले भन्नुभयो नि यो यही पारा चल्छ, तर अहिले चलेको छैन। अहिले त केही कसैलाई केही अब सिकाउनु पनि परेको छैन, कसैले बिगार्नु पनि परेको छैन, कसैले उक्साउनु पनि परेको छैन। तर चुनावको बेला एक महिनाको लागि यो काम हुन्छ, गर्छन्। अब केही यस्ता तत्त्वहरू छन् गर्छन्, यहाँ मात्र होइन, यो त तपाईँको मेचीदेखि महाकाली जहाँ जहाँ आवश्यकता छ रणनीति न हो, साम दाम दण्ड भेद न लाउने हो, त्यही त हो। मान्छेले गर्छ तर गर्नु हुँदैन। यसले चाहिँ समाजमा विकृति फैलाउँदो रहेछ क्या। उसलाई सोच्नुपर्ने हुन्छ, जोसुकै होस्, जोसुकै हो, जोसुकैले गर्छ, यो गर्न कसैलाई पनि छुट हुँदैन। तर उसले बुझ्नुपर्छ यो काम गर्दाखेरि यसले समाजमा कति विकृति ल्याउँछ, उसले बुझ्नुपर्ने कुरो हो।
हुन्छ कमाल अख्तर फकिरजी, तपाईँले हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकज्यू, अहिले हामीसँग हुनुहुन्थ्यो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष कमाल अख्तर फकिर। अहिलेको लागि हाम्रो अन्तर्वार्ताको समय यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।